एकछिन एकछिन, म बुझाइहाल्छु त।
तो करना, परेशान हो गए हम लोग 2.5 साल से।
Hello guys, it's me Fab Bigyan र आज चाहिँ हामी क्लास 11 को बायोलोजीको रुट, टाइप्स अफ रुट, जसमा ट्याप रुट र एडभेन्टिसस रुट र यसको मोडिफिकेसन पढ्न गइरहेको छौँ। साथै भिडियोको लास्टमा केही एमसिक्युएसहरू पनि मैले राखेको छु, सो भिडियो लास्टसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला।
दबा दिया।
So let's get started. Root भनेको के हो त? इम्ब्रियोमा चाहिँ रेडिकल र प्लुमुल हुन्छ। रुट चाहिँ रेडिकलबाट डेभलप भएको डिसेन्डिङ पोर्सन हो। यो चाहिँ पोजिटिभली जियोट्रोपिक हुन्छ, यानि कि जमिनको मुनि मुनि जाने, टुवार्ड्स ग्राभिटी जाने। यो पोजिटिभली हाइड्रोट्रोपिक हुन्छ, यानि कि पानीको सोर्सतिर जान खोज्ने, र नेगेटिभली फोटोट्रोपिक हुन्छ, यानि कि घामबाट टाढा टाढा जान्छ। रुटले चाहिँ जमिनबाट वाटर एन्ड मिनरल्स एब्जर्ब गर्छ र प्लान्ट बडीलाई जमिनमा अडाइराख्न हेल्प गर्छ। रुट चाहिँ सिलिन्ड्रिकल र ग्रिन कलर बाहेक अरू कलर प्राय ब्राउन कलर हुन्छ। ग्रिन कलर चाहिँ किन हुँदैन भने यसमा चाहिँ क्लोरोफिल पिगमेन्ट हुँदैन। तर कुनै कुनै प्लान्ट्स जस्तै ट्रापा, अर्किडहरूको रुट चाहिँ ग्रिन कलरको हुन्छ। त्यसको बारेमा चाहिँ हामी लास्टमा पढ्छौँ। रुटमा चाहिँ nodes, internodes, buds, leaves, flowers र फ्रुट हुँदैन। रुटको टिपलाई चाहिँ रुट एपेक्स भनिन्छ, जुनलाई चाहिँ रुट क्यापले कभर गरेको हुन्छ। एक्वेटिक प्लान्टमा रुट पकेट हुन्छ। रुटमा चाहिँ धेरै युनिसेलुलर रुट हेयरहरू प्रेजेन्ट हुन्छ, जसले चाहिँ अझै बढी वाटर एन्ड मिनरल्स एब्जर्ब गर्न रुटलाई हेल्प गर्छ। मेन रुटको पेरिसाइकलबाट चाहिँ धेरै ल्याटरल रुट्सहरू एराइज हुन्छ, त्यसैले ल्याटरल रुट्सहरू इन्डोजिनस इन नेचर हुन्छ पनि भनिन्छ। रेडिकलबाट अराइज हुने फर्स्ट रुटलाई चाहिँ प्राइमेरी रुट भनिन्छ, जुन चाहिँ प्लान्टको जीवनभर कायम रहिरहन सक्छ अथवा केही बेरमै हराउन सक्छ। यही पर्सिस्टेन्ट अफ प्राइमेरी रुटको आधारमा चाहिँ एन्जियोस्पर्मिक रुटहरू दुई टाइप्सका छन्। तिनीहरू ट्याप रुट र एडभेन्टिसस रुट हुन्। ट्याप रुट, यदि प्राइमेरी रुटहरू लगातार ग्रो हुन्छ र यसले चाहिँ धेरै सेकेन्डरी रुट, टर्सियरी रुट र रुट हेयरहरू अराइज गर्छ भने त्यस्तो रुटलाई ट्याप रुट भनिन्छ। र एडभेन्टिसस रुट, यदि प्राइमेरी रुट जुन रेडिकलबाट अराइज हुन्छ त्यो ग्रो हुन छोड्छ र क्लस्टर यानि कि धेरै रुट रेडिकल बाहेक अरू जमिनभित्रको अथवा जमिन बाहिरको धेरै पार्ट्सहरूबाट एराइज हुन्छ भने त्यस्तो रुटलाई एडभेन्टिसस रुट भनिन्छ। तर दाइ, हामीले त सानोमा फाइब्रस रुट भनेर पढेको थियौँ, त्यो फाइब्रस रुट भनेको चाहिँ के हो भन्यौँ भने फाइब्रस रुट पनि एडभेन्टिसस रुटको टाइप्स नै हो। एडभेन्टिसस रुटभित्र नै फाइब्रस रुट पर्छ। अब ट्याप रुट र एडभेन्टिसस रुट बिच के के डिफ्रेन्स छन् त त्यो हेरौँ। ट्याप रुट चाहिँ इम्ब्रियोको रेडिकलबाट डेभलप हुन्छ भने एडभेन्टिसस रुट चाहिँ रेडिकल बाहेक अरू पार्ट्सबाट डेभलप हुन्छ। ट्याप रुटमा प्राइमेरी रुट चाहिँ प्लान्टको जीवनभर रहिरहन्छ भने एडभेन्टिसस रुटको प्राइमेरी रुट चाहिँ छोटो समयसम्म मात्र रहन्छ अथवा यसलाई छिट्टै अरू एडभेन्टिसस रुटले रिप्लेस गरिदिन्छ। ट्याप रुटमा चाहिँ एउटा प्रोमिनेन्ट रुट हुन्छ जसले धेरै ल्याटेरल ब्रान्च डेभलप गर्छ भने एडभेन्टिसस रुटमा चाहिँ क्लस्टर अफ रुट हुन्छ। ट्याप रुट चाहिँ सधैँ अन्डरग्राउन्ड हुन्छ भने एडभेन्टिसस रुट अन्डरग्राउन्ड पनि हुनसक्छ, एरियल पनि हुनसक्छ। ट्याप रुट चाहिँ डाइकटिलेडनमा पाइन्छ भने एडभेन्टिसस रुट चाहिँ डाइकटिलेडन र मोनोकटिलेडन दुइटैमा पाइन्छ। तर एडभेन्टिसस रुटको टिपिकल टाइप फाइब्रस रुट चाहिँ मोनोकटिलेडनमा पाइन्छ। ट्याप रुट चाहिँ जमिनको धेरै गहिराईसम्म जान्छ भने एडभेन्टिसस रुट चाहिँ जमिनमा धेरै गहिरो जाँदैन। ट्याप रुटको इक्जाम्पल क्यारोट, ऱ्याडिस इटिसी हुन्। एडभेन्टिसस रुटको इक्जाम्पल अनियन, मेज इटिसी हुन्। अब मोडिफिकेसन पढ्नु अगाडि तपाईँ यो भिडियो कुन कलेजबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र आफ्नो साथीलाई पनि सेयर गर्नुहोला। Modification of root. रुटको नर्मल फङ्सन भनेको एब्जर्प्सन र फिक्सेसन हो। तर कुनै रुटहरूले स्ट्रक्चरल्ली र फङ्सनल्ली मोडिफाई भएर फुड स्टोर गर्न, मेकानिकल सपोर्ट दिन र अरू इम्पोर्टेन्ट फङ्सनहरू गर्न हेल्प गर्छ। यसरी डिफ्रेन्ट फङ्सन गर्न रुट मोडिफाई हुने फेनोमेनालाई मोडिफिकेसन अफ रुट भनिन्छ। ट्याप रुट र एडभेन्टिसस रुट दुवैले यस्तो मोडिफिकेसन देखाउँछ। फर्स्टमा पढौँ मोडिफिकेसन अफ ट्याप रुट। कुनै कुनै ट्याप रुटको प्राइमेरी रुटमा चाहिँ एक्स्ट्रा फुड मेटेरियल्सहरू स्टोर हुन्छ, जसको कारण रुट सोलन हुन्छ र डिफ्रेन्ट सेपहरू पर्फर्म गर्छ। र यो डिफ्रेन्ट सेपको आधारमा ट्याप रुटलाई चाहिँ चार टाइपमा क्याटेगोराइज गरिन्छ। नम्बर 1, कोनाइकल रुट। यो चाहिँ कोन सेप्ड स्टोरिङ रुट हो। यसमा चाहिँ ब्रोड बेस यानि कि फराकिलो बेस र टेपर यानि कि न्यारो एपेक्स हुन्छ, जस्तै मैले इमेजमा देखाएको छु। र यसको इक्जाम्पल भनेको क्यारोट हो। नम्बर 2 मा छ फ्युजिफर्म रुट।
यो चाहिँ स्पिन्डल सेप्ड स्टोरिङ रुट हो। यसमा चाहिँ मिडल पार्ट सोलन हुन्छ भने बेस र एपेक्स चाहिँ न्यारो हुन्छ। यसको इक्जाम्पल रहेको छ ऱ्याडिस। नम्बर थ्रीमा छ न्यापिफर्म रुट। यो चाहिँ spinning top shaped modified root हो। यसमा चाहिँ बेसमा स्पेरिकल सेप र एपेक्समा चाहिँ टेपर्स यानि कि न्यारो छ। न्यापिफर्म रुटको इक्जाम्पल रहेको छ टर्निप। नम्बर फोरमा छ ट्युबेरस रुट। यसमा चाहिँ प्राइमेरी रुट सोलन हुन्छ र यसको चाहिँ डिफाइनाइट सेप एन्ड साइज छैन। यसको फिक्स सेप नै छैन, यो इन्डिफाइनाइट सेपको हुन्छ। इक्जाम्पल मिराबिलिस जालपा। त्यसपछि छ मोडिफिकेसन अफ एडभेन्टिसस रुट। हामीलाई थाहा छ, एडभेन्टिसस रुट अन्डरग्राउन्ड पनि हुनसक्छ, एरियल पनि हुनसक्छ र एडभेन्टिसस रुट चाहिँ यी तिनवटा फङ्सनहरू पर्फर्म गर्न मोडिफाइड हुन्छन्। एउटा फुड स्टोर गर्न, अर्को मेकानिकल सपोर्टको लागि र थर्डमा छ अन्य भाइटल फङ्सनहरू पर्फर्म गर्न। नम्बर वानमा छ storage of food. Underground adventitious रुटमा पनि एक्स्ट्रा फुड मेटेरियल्सहरू स्टोर हुनसक्छ, जसको कारण यिनीहरू स्वोलन हुन्छन् र डिफ्रेन्ट सेपहरू पर्फर्म गर्छन् र सेप, ओरिजिन र अकरेन्सको आधारमा चाहिँ एडभेन्टिसस रुटको मोडिफिकेसनलाई डिफ्रेन्ट टाइपमा क्याटेगोराइज गरिएको छ। नम्बर वान, ट्युबेरस रुट। यदि एउटा single swollen root tuber weak horizontal स्टेमको नोडबाट develop भयो र इन्डिफाइनाइट सेप पर्फर्म गर्छ भने त्यस्तो रुट ट्युबरस रुट हो। Example sweet potato. सेकेन्डमा छ फेसिकुलेटेड रुट। यदि ट्युबरस रुट क्लस्टरमा डेभलप भयो भने त्यो रुट फेसिकुलेटेड रुट हो। इक्जाम्पल एस्पारागस। ट्युबेरस र फेसिकुलेटेड रुटको क्यारेक्टर चाहिँ सिमिलर हो, मात्र यति कि ट्युबेरस रुट सिङ्गल हुन्छ भने फेसिकुलेटेड रुट ग्रुप अथवा क्लस्टरमा आउँछ। नम्बर थ्रीमा छ एनुलेटेड रुट। यदि मोडिफाइड रुटमा सोलन रिङको सिरिज डेभलप भएको छ र यसले एनिलिडा जस्तै अर्थवर्मको जस्तो एपिरियन्स दिन्छ भने त्यस्तो रुट एनुलेटेड रुट हो। इक्जाम्पल आइपिकेक। नम्बर फोरमा छ मोनिलिफर्म रुट। यदि रुटमा बिड लाइक एपिरियन्स यानि कि माला जस्तो एपिरियन्स देखिन्छ भने त्यो मोनिलिफर्म रुट हो। इक्जाम्पल मोमोर्डिका यानि कि करेला। करेलाको रुटमा यस्तो देखिन्छ। अर्को छ नोडुलोज रुट। यदि रुट चाहिँ राइजोम यानि कि अन्डरग्राउन्ड मोडिफाइड स्टेमबाट राइज हुन्छ र रुटको टुप्पामा फुड स्टोर गर्न बिड अथवा नोडुल्स लाइक स्ट्रक्चर बनाउँछ भने त्यस्तो रुट नोडुलोज रुट हो। Example mango ginger. मैले भनेको यी पाँचवटा रुटले चाहिँ स्टोरेज अफ फुडमा हेल्प गर्छ। अब जाउँ फर मेकानिकल सपोर्ट। कुनै कुनै प्लान्ट्सको रुट चाहिँ मोडिफाई हुन्छ र प्लान्टलाई मेकानिकल सपोर्ट दिन्छ। यसको टाइप्सहरू नम्बर वानमा छ प्रप रुट। फाइकस बेङ्गलेन्सिस यानि कि बन्यान ट्रीमा चाहिँ एरियल होरिजेन्टल ब्रान्चबाट भर्टिकल्ली डाउनवार्ड स्ट्रक्चर डेभलप हुन्छ र त्यो स्ट्रक्चर जब सोइल सर्फेसमा रिच गर्छ, त्यसपछि नर्मल रुटको जस्तो फङ्सन गर्छ भने यस्तो रुटलाई प्रप रुट भनिन्छ। यिनीहरू चाहिँ पिल्लर जस्तो देखिन्छ र प्लान्टलाई मेकानिकल सपोर्टको लागि हेल्प गर्छ। Example banyan tree. त्यसपछि सेकेन्डमा छ स्टिल्ट रुट। जिमेज यानि कि मेज मकैमा चाहिँ स्टेमको लोवर नोड्सबाट अब्लिक स्ट्रक्चर डेभलप हुन्छ र जब त्यो स्ट्रक्चर सोइल सर्फेसमा रिच गर्छ, त्यसपछि नर्मल रुटको जस्तो फङ्सन गर्छ भने यस्तो रुटलाई स्टिल्ट रुट भनिन्छ। यस्तो रुटले चाहिँ प्लान्टलाई मेकानिकल सपोर्ट प्रोभाइड गर्छ र प्लान्टलाई विन्डको बेन्डिङ फोर्सबाट पनि प्रोटेक्ट गर्छ। इक्जाम्पल मेज मकै। र थर्डमा छ climbing or clinging root. Root जुन डिफ्रेन्ट नोड्स र इन्टरनोड्सबाट अराइज गर्छ र प्लान्ट्सलाई चाहिँ क्लाइम्ब गरेर सपोर्ट प्रोभाइड गर्दछ भने त्यस्तो रुट क्लाइम्बिङ अथवा क्लिङ्गिङ रुट हो। Example Piper. अर्को छ फर भाइटल फङ्सन्स, जसमा नम्बर वानमा छ एसिमिलेटरी रुट अथवा फोटोसिन्थेटिक रुट। कुनै प्लान्टमा चाहिँ क्लोरोफिल पिगमेन्टको प्रेजेन्टले रुट ग्रिन हुन्छ, जसले चाहिँ फोटोसिन्थेसिसमा हेल्प गर्छ। यस्तो रुटलाई चाहिँ एसिमिलेटरी रुट अथवा फोटोसिन्थेटिक रुट भनिन्छ। इक्जाम्पल ट्रापा। नम्बर टूमा छ सकिङ रुट अथवा पारासाइटिक रुट अथवा हाउस्टोरियल रुट। नेम नै पारासाइटिक रुट छ, मिन्स यस्तो रुटले चाहिँ वाटर, मिनरल्स र अन्य न्युट्रिएन्ट चाहिँ होस्टबाट प्राप्त गर्छ अथवा होस्टको सक गर्छ। इक्जाम्पल कस्कुटा। नम्बर थ्रीमा छ इपिफाइटिक रुट। अग्लो अग्लो रुखको बार्कमा इपिफाइट्स जस्तै अर्किडले ह्याङ्गिङ रुट डेभलप गर्छ। यस्तो रुटमा चाहिँ स्पोन्ज टिस्यु जस्तै भेलामेन हुन्छ, जसले चाहिँ एटमोस्फेरिक मोइस्चर एब्जर्ब गर्न हेल्प गर्छ र प्लान्टलाई फोटोसिन्थेसिसमा हेल्प गर्छ। यस्तो ह्याङ्गिङ रुटलाई इपिफाइटिक रुट भनिन्छ। Example orchid. Number फोरमा छ floating root.
Hello, how are you? I am under the water. Please help me. Here too much raining.
कुनै कुनै एक्वेटिक प्लान्टको रुटले चाहिँ अपथ्रस्ट प्रोभाइड गरेर प्लान्टलाई वाटर सर्फेसमा फ्लोट गर्न हेल्प गर्छ। यस्तो रुटलाई चाहिँ फ्लोटिङ रुट भनिन्छ। इक्जाम्पल पिस्टिया। नम्बर फाइभमा छ रिप्रोडक्टिभ रुट।
कुनै प्लान्ट्सको एडभेन्टिसियस रुटले चाहिँ एडभेन्टिसियस बड डेभलप गरेर भेजिटेटिभ प्रोपागेसनमा हेल्प गर्छ। यस्तो रुटलाई चाहिँ रिप्रोडक्टिभ रुट भनिन्छ। Example sweet potato. Number 6मा छ रेस्पिरेटरी रुट अथवा न्युमेटोफोर। न्युमा भन्ने बित्तिकै चाहिँ रेस्पिरेसनसँग सम्बन्धित। मार्सी सलाइन रिजनमा पाइने म्यानग्रोभ प्लान्टले भर्टिकल प्रोजेक्सन डेभलप गर्छ, जुन चाहिँ सोइल सर्फेसको माथि माथि आउँछ। भन्नाले यो चाहिँ नेगेटिभली जियोट्रोपिक रुट हो। अब यो रुट किन माथि आउँछ भन्दा मार्सी रिजनको सोइलमा चाहिँ अक्सिजन खासै पाइँदैन। सो अक्सिजन पाउनको लागि यस्तो भर्टिकल प्रोजेक्सनहरू माथि माथि आउँछ। यसमा चाहिँ सानो सानो पोर्सहरू डेभलप हुन्छ, जुन पोर्सलाई चाहिँ न्युमेटोफोर्स अथवा लेन्टिसेल्स भनिन्छ र यो पोर्सले चाहिँ एटमोस्फेरिक अक्सिजन लिन हेल्प गर्छ। यस्तो रुटलाई रेस्पिरेटरी रुट अथवा न्युमेटोफोर भनिन्छ, किनभने चाहिँ यसले रेस्पिरेसनमा हेल्प गर्छ। त्यसपछि छ अन्य स्पेसल टाइप अफ रुट, जसमा चाहिँ धेरै सिम्बायोटिक रिलेसनसिप भएको रुटहरू राखेको। सिम्बायोटिक रिलेसन भनेको चाहिँ दुवै अर्गानिजम्सले फाइदा पाउने, कसैलाई पनि हानि नहुने, दुवैले केही न केही फाइदा पाउने। नम्बर 1मा छ माइकोरिजियल रुट। धेरै प्लान्ट जस्तै पाइनसमा चाहिँ माइकोरिजिया नामको फङ्गाई र रुट बिच सिम्बायोटिक रिलेसनसिप छ। सिम्बायोटिक रिलेसन मैले भनिसकेको छु, दुवै अर्गानिजम्सले फाइदा पाउने, जसमा चाहिँ फङ्गसको हाइफाले सोइलबाट वाटर र मिनरल एब्जर्ब गर्न सजिलो बनाइदिन्छ। पाइनसको रुटले फङ्गसलाई सेल्टर प्रोभाइड गर्छ। सेकेन्डमा छ कोरालोइड रुट। कोरालोइड रुटमा चाहिँ नाइट्रोजन फिक्सेसनमा हेल्प गर्ने ब्लू ग्रिन एल्गी अथवा साइनोब्याक्टेरिया जस्तै नस्टक र साइकसको रुटसँगको सिम्बायोटिक रिलेसन बुझाउँछ। ब्लू ग्रिन एल्गी अथवा साइनोब्याक्टेरियाले साइकसको लागि चाहिने नाइट्रोजन एभाइलेबल गरिदिन्छ भने रिटर्नमा साइकसले यिनीहरूलाई सेल्टर प्रोभाइड गर्छ। नम्बर 3मा छ नोडुलेटेड रुट। यो रुट चाहिँ प्रायः लेगुमिनस प्लान्टमा पाइन्छ। यो रुटमा चाहिँ नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया र रुट बिचको सिम्बायोटिक एसोसिएसन छ। यसमा नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया जस्तै राइजोबियमले रुटमा नोड्युल्सहरू डेभलप गर्छ, जसले नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ। रिटर्नमा चाहिँ रुटले ब्याक्टेरियालाई सेल्टर दिन्छ। र यति चाहिँ थियो आजको मोडिफिकेसनहरू। एज मैले भिडियोको सुरुमा भनेको थिएँ एमसिक्युएसहरू पनि राख्छु भनेर। So here are some question. यसको एन्सर चाहिँ कमेन्ट गर्नु र मैले यसको एन्सर चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यसबाट एन्सर चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। At last, I am not a professional teacher, so भिडियोमा केही मिस्टेक भए मलाई माफ गरिदिनु होला। र आजको लागि यति नै। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र आफ्नो साथीलाई सेयर गर्नुहोला। Bye bye.